एकछिन यो भिडियो सबैजना साथीहरूले हेरौँ त।
महाबिर पुनजीलाई भेट्यौँ।
तस्बिर देखाएको थिएँ मैले।
हामी चाहिँ कस्तो मान्छेलाई भेट्दैछौँ भन्दाखेरि जो मान्छेले जिन्दगी नै असल कामको लागि मात्रै बिताएको छ क्या। महाबिर पुनजीसँग भेट्दाखेरि उहाँलाई एकचोटि अफर के आएको थियो भन्दाखेरि उहाँले अफर के दिनुभएको थियो, त्यो यो नगरपालिकाहरूको सङ्घ, गाउँपालिकाहरूको सङ्घ हुन्छ नि, तिमीहरू वर्षको एक एक लाख सबैले छुट्याइदेऊ, अनि त्यो 1 लाखसँगै त्यहाँनिर एउटा पाना अथवा किताबमा तिमीहरूको समस्याहरू लेखिदेऊ, कुन कुन विषयमा रिसर्च गर्नुपर्ने छ, कुन कुन चिज चाहिएको छ, त्यो रिसर्च कतिवटाको त सिमिलर होला, कतिवटा म रिसर्च गरिदिन्छु, हाम्रो ठाउँ छ, हाम्रोमा मान्छेहरू आउँछन् रिसर्च गर्न। त्यो त 1 लाख नगरपालिका गाउँपालिकाको लागि महिनाको 1 लाख कुनै ठुलो कुरा होइन। त्यो मानेनन् अरे मान्छेहरूले, होइन। त्यो नमान्ने भनेपछि हामी जुन इनोभेसन भन्छौँ नि, हामी एउटा आफैले रिसर्च गर्नुपर्छ, हाम्रो समस्याको समाधान हामीले आफैले निकाल्नुपर्छ भन्ने कुरा त बुझ्ने मान्छे त रहेनछन् नि त। त्यो त सजिलै ओके गर्न सक्ने चिज थियो नि त, होइन। अनि त्यो उहाँसँग भेट्दाखेरि यो पनि भयो, एउटा त उहाँलाई नै अनुदानहरू दिएर अनि उहाँहरूलाई नै रिसर्च यो विषयमा यो समस्यामा गरिदिनु भन्न सकिन्छ। अर्को कुरा त्यस्तो यो नेसनल इनोभेसन सेन्टर जस्तो ठाउँहरू चाहिँ तपाईँको हरेक नगरपालिका हरेक गाउँपालिकामा पनि राख्न सकिन्छ क्या।